ऋषि सरलाई तपाईँ रिपोर्टर्स क्लबले जेनजीको प्रोग्राममा जेनजीहरूलाई रिपोर्टर्स क्लबले यहाँ कार्यक्रम गर्न देखाएन भन्ने सुनेको छ, के हो?
गलत।
हामी यहाँ गर्न खोज्दैछौँ, हामी गर्न खोज्दैछौँ, हामीलाई गर्न दिएको छैन।
एकदम पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
होइन रङ है, भर्खर आएर
हामी भर्खर आएर त
होइन, म त भर्खर आइरहेको छु नि त, म भर्खर आइरहेको छु नि त।
तपाईँलाई फोन नि, हजुरलाई फोन नि गरेको छ, हजुरलाई फोन गरेको हजुरको स्टाफले होइन
यहाँ असली जेनजी गुमनाम भयो, खै असली जेनजी गुमनाम भयो।
होइन, रिपोर्टर्स क्लब भनेको जनताको क्लब हो।
होइन, नो नो नो, रङ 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 रङ, भर्खर फोन गरे हो, भर्खर फोन गरेको थियो हजुरलाई, हजुर रिसिभ गर्नु भएन फोन।
सर, असली जेनजी खराब भयो, असली जेनजी। ऋषिजी, सुन्नु त, ऋषिजी, असली जेनजी गुमनाम भयो क्या यहाँ सर? असली जेनजी गुमनाम भयो सर, असली जेनजी गुमनाम भयो यहाँ, बुझ्नुभयो नि?
असली जेन्जीको नाममा यहाँ तपाईँको
यहाँ उथल पुथल भएको छ।
ऋषिजीले किन भनिदिनु पर्यो मलाई राज्यले थ्रेट गरेको भनेर जनतासँग भनिदिनु पर्यो, होइन भने पत्रकार सम्मेलन गरेर जेनजीलाई दिनु पर्यो।
खास सुन्नु त ऋषिजी, सुन्नुहोस् ऋषिजी, हाम्रो जेनजीको माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनु पर्यो, राष्ट्रपति आउनु पर्यो थियो, तर यो माग भएको छैन।
सही हो, राइट कुरा।
यहाँ असली जेनजी होइन, नक्कली जेनजी आएर बिग्रियो, बुझ्नुभयो? बुझ्नुभयो नि? नक्कली जेनजीलाई हामीले साथ दिन्नौँ होइन।
हेर्दै प्रहरीले समातिरहेछ भन्ने पनि छ है। अब के छ, अब यो समात्ने कतिको जायज हो?
होइन, आन्दोलनको बेलामा हुने तोडफोड होइन, अब को बारेमा अब अहिले नै त्यसलाई अनुसन्धान नगरिकन भन्छु म। पहिला अनुसन्धान गर्नु पर्यो, उच्चस्तरीय छानबिन आयोग गठन गर्न पर्यो, वास्तविकता के हो बाहिर ल्याउनु पर्छ, अब देशको कुरा हो। तर अहिले नै अब आन्दोलनकारीहरूलाई समाति दुःख दिने काम गर्नु राम्रो हुँदैन है। त्यो किनभने आन्दोलन भने त एउटा स्पिड भावना हो क्या, जनताको आक्रोश हो नि त। तलका नेताले काम गरेनन्, भ्रष्टाचार गरे, कुशासन गरे, उनीहरूले देश बनाएनन्, बिगारे भनेर उनीहरूले त्यसको छ नि एउटा सन्देश सङ्केत गरेको हो नि त। किनभने तिमीहरूले गलत गर्यौ, तिमीले सिंहदरबारमा बसेर राम्रो काम गरेनौ, भ्रष्टाचार गर्यौ, कुशासन गर्यौ, आफ्ना मान्छेहरूलाई आफन्तहरूलाई नियुक्ति देऊ, राम्रो स्वच्छ मान्छे आएन, देशमा इमान्दार मान्छे आएन, निष्ठावान मान्छे आएन, क्षमतावान मान्छेले किन जिम्मेवारी पाएन? राजदूतहरू नियुक्ति गर्दाखेरि आफ्ना मान्छेहरूलाई लगे। हाम्रो देशमा नियुक्ति गर्दाखेरि आर्थिक चलखेल भयो, पैसामा चाहिँ मान्छेहरूलाई नियुक्ति गरिएको छ विभिन्न ठाउँमा, त्यो गलत हुन्छ। त्यसैले अबको सरकारको मान्य जनताको चाहना अनुसारको एक्सन, अहिलेको प्रधानमन्त्रीको एक्सन र प्रधानमन्त्रीले भ्रष्टाचारलाई कारवाही गर्नलाई हिम्मत गर्नै पर्छ, साहस गर्नै पर्छ।
शेरबहादुर देउवाको घरभित्रको पैसालाई तपाईँले के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिरह मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि, बा जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने, त्यो जनताको पैसा।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो कारबाही हुनुपर्ला उहाँलाई?
कारवाही हामीले देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ। अबको कारवाही भने विधि र प्रक्रिया पुर्याएर हुनुपर्छ। हामीले इन्टरनेसनल कम्युनिटीलाई, विश्व समुदायलाई चाहिँ राम्रो सन्देश दिनुपर्छ। नेपाललाई विधिको शासन अन्तर्गत कारवाही भइरहेछ भन्ने सन्देश त दिनैपर्छ। किनभने अहिले विश्व पनि त नेपालको हरेक राजनीतिक घटनाक्रममा निकर भएर हेरिरहेछ, वक्तव्यहरू आइरहेछ। नेपालको प्रधानमन्त्रीलाई सबै अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म अहिले तपाईँलाई यति मात्रै भन्छु, भ्रष्टाचारलाई कारवाही गर्नको लागि पहिला तत्कालै उच्चस्तरीय न्यायिक समिति एकदम क्यापेबल, शक्तिशाली, इमान्दार मान्छेको नेतृत्वमा स्वतन्त्र, निष्पक्ष, कुनै पनि पोलिटिकल पार्टीसँग उनको सम्बन्ध नभएको, कुनै पनि क्षेत्रको प्रभावमा नपर्ने, देश र जनताको लागि, युवाको लागि ज्यान दिन तयार हुने, भ्रष्टाचारलाई जेलमा कोच्नको लागि जस्तोसुकै कठिन चुनौती पनि सामना गर्ने मान्छे चाहिन्छ।
ऋषि दाई, अहिले यो व्यापक तपाईँको न्युज आइरहेछ, सञ्चार मन्त्री ऋषि धमला बन्दै हुनुहुन्छ भन्ने, खास के हो यो दाई?
मन्त्रीमण्डलमा ऋषि धमला जानुहुन्छ कि नै? यति
होइन, मैले अस्तिदेखि भनेको छु, म मन्त्रीमण्डलमा जान्न। ऋषि धमला पत्रकारिता गर्छ वाचडगको रूपमा। यसपटक ऋषि धमलाले तपाईँहरूको पुस्तालाई छ नि,
जनताको म्यान्डेट छ हजुरलाई।
होइन, म जान्न।
तपाईँ सिफारिसमै पर्यो भने त तपाईँ नजाने, तर ठाउँमा पुगेपछि त धेरै काम गर्न सकिन्छ
होइन, म जान्न। म साथ दिन्छु। यसपटक मैले खुलेर भनेको छु, म एकदम तपाईँहरूको एजेन्डालाई
जेनजीको प्रश्न,
यहाँ जेनजीको सुन्नुहोस् न, जेनजीको
क्रियाकलापहरू हुनु भएन के, हामीलाई गोली लाग्छ नि, हामीले देशको लागि, हामीले देश हो नि गोली लागेको हो नि, गोली नै लागेको नि, कागज चाहिँ हस्पिटलबाट आइरहेको छु। तर यो यस्तो भयो कि यहाँनिर मेरो दुःख के हो भने ओरिजिनल जेनजी भएन, डुप्लिकेट जेनजी यहाँ भयो।
डुप्लिकेट जेनजी आएर बिग्रियो क्या?
यहाँ कसैले हामी नाम किन लिन पर्यो,
डुप्लिकेट जेनजी को
नाम किन लिन पर्यो?
नाम किन लिन पर्यो?
अहिले आइरहेको त मिडियामा सब
हामीले देखिरहेछौँ, तपाईँहरूले पनि देखिराख्नु भयो होला। हाम्रो योगदान गयो के, त्यसै खेरामा गइरहेछ।
ऋषि सरलाई तपाईँ रिपोर्टर्स क्लबले जेनजीको प्रोग्राममा जेनजीहरूलाई रिपोर्टर्स क्लबले यहाँ कार्यक्रम गर्न देखाएन भन्ने सुनेको छ, के हो?
गलत।
हामी यहाँ गर्न खोज्दैछौँ, हामी गर्न खोज्दैछौँ, हामीलाई गर्न दिएको छैन।
एकदम पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
होइन रङ है, भर्खर आएर
हामी भर्खर आएर त
होइन, म त भर्खर आइरहेको छु नि त, म भर्खर आइरहेको छु नि त।
तपाईँलाई फोन हजुरलाई फोन नि गरेको छ, हजुरलाई फोन गरेको हजुरको स्टाफले होइन।
यहाँ असली जेनजी गुमनाम भयो, खै असली जेनजी गुमनाम भयो,
रिपोर्टर्स क्लब भनेको जनताको क्लब हो।
सर, असली जेनजी खराब भयो। असली जेनजी
ऋषिजी,
ऋषिजी सुन्नु त, ऋषिजी, असली जेनजी गुमनाम भयो क्या यहाँ सर?
असली जेन्जीको नाममा यहाँ
असली जेनजी गुमनाम भयो सर, असली जेनजी गुमनाम भयो यहाँ, बुझ्नुभयो नि?
असली जेन्जीको नाममा यहाँ तपाईँको
यहाँ उथल पुथल भएको छ।
ऋषिजीले किन भनिदिनु पर्यो मलाई राज्यले थ्रेट गरेको भनेर जनता सामु भनिदिनु पर्यो, होइन भने पत्रकार सम्मेलन गरेर जेनजीलाई दिनु पर्यो।
थाहा सुन्नु त ऋषिजी, सुन्नुहोस् ऋषिजी, हाम्रो जेनजीको माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउन पर्यो, राष्ट्रपति आउनु पर्यो थियो।
सही हो, राइट कुरा।
तर यो माग भएको छैन। यहाँ असली जेनजी होइन, नक्कली जेनजी आएर बिग्रियो, बुझ्नुभयो? बुझ्नुभयो नि?
नक्कली नै हो त्यो।
नक्कली जेन्जी
नक्कली जेनजीले हामीले साथ दिन्नौँ होइन।
हामी यहाँ गोली खाने यत्र मरिमरि, अनि यहाँ फेरि नाटकहरू गर्ने।
पार्टीका झोले खाने दुनियाँ आएर लिडर गरेर हुन्छ।
अझ अहिले सरकारले के भन्दैछ अरे, के अरे जसले आग लागि लगाएछ, कसले जसले देशमा विभिन्न किसिमका तोडफोड गरेका छन् त्यसलाई चाहिँ त्यो नगरेसम्म देश परिवर्तन हुन्थ्यो यार। सङ्कटकालमा माओवादीहरूले सङ्कटकाल गरिसकेपछि, सङ्कटकालमा आन्दोलन गरिसकेपछि राजालाई फ्याँकेको होइन, त्यही अहिलेको जनता के अरे जेनजी पुस्ताहरूले त्यही गरेको। यो सरकारलाई फ्याल्नको लागि तोडफोड आगलाई सबै हुन्छ, भयो, राम्रै भयो।
तपाईँलाई पनि गोली लागेको हो?
अब त्यसमा त्यस्ता
सुन्नु यहाँ जेनजीको माग सुन्नु, जेनजीको माग
क्रियाकलापहरू हुनु भएन के, बुझ्नु? हामीलाई गोली लाग्छ नि, हामीले देशको लागि, हामीले देश हो नि, गोली लागेको हो नि, गोली नै लागेको हो नि, कागज चाहिँ हस्पिटलबाट आइरहेको छु।
ए त्यो गोली हो, गोली गोली
तर यो यस्तो भयो कि यहाँनिर मेरो दुःख के हो भने ओरिजिनल जेनजी भएन, डुप्लिकेट जेनजी यहाँ भयो।
हस्पिटलले नै प्रुफ गरेछ नि।
डुप्लिकेट जेनजी आएर बिग्रियो के।
को हुन् त डुप्लिकेट जेनजी को हो भन्ने प्रश्न।
यहाँ कसै हामी नाम किन लिन पर्यो, नाम किन लिन पर्यो?
नाम किन लिन पर्यो? अहिले आइरहेको त मिडियामा छपछपी।
हामीले देखिरहेछौँ, तपाईँहरूले पनि देखिराख्नु भयो होला, हाम्रो योगदान गयो के, त्यसै खेरामा गइरहेछ। अझै पनि देश परिवर्तनको बाटोमा छैन, बाटोमा छैन।
असली जेनजी सुन्नु, असली जेनजी मिराज ढुङ्गाना भन्ने हो। हामीले चिनेको जेनजी जुन जेनजीको सुन्नु न, जेनजीको जसले लिडर गरेको थियो नि, असली जेनजी भनेको मिराज ढुङ्गाना हो, अहिले पछि आएको होइन।
यहाँ फेरि खेल भइरहेछ, यहाँ फेरि देशको नाममा
उहाँ अब उहाँलाई बन्धक बनाइयो कि के बनायो त थाहा छैन हामीलाई।
व्यस्त फाइदा लुटिरहेको छ के, यहाँ पार्टीगत हिसाबले परिचालन गरिरहेछ।
फाइदा लुटिरहेको छ के, पार्टीको झोले आएर हो क्या बिग्रेको।
असली जेन्जीलाई फ्यालेर नक्कली जेन्जी
नक्कली जेनजी आएर।
असली जेनजी कहाँ गयो त?
त्यो लगाएको, नकाब लगाएको जेन्जीहरू यहाँ प्रवेश गरेका छन्, वेशभूषा गरेको।
सुन्नु मेरो कुरा सुन्नु है,
फेरि जेनजीहरू सडकमा जान बाध्य हुँदैछन्
त्यो मेबी हुन पनि सक्छ। हामीले रूपान्तरण चाहेको, हामीले चेन्ज चाहेको, देशलाई हामीले चेन्ज भएको छैन।
चेन्ज चाहेको सुन्नु, चेन्ज भएन अहिले, चेन्ज भएन।
यहाँ देश लुट्नलाई फेरि पनि त्यस्ता तुच्छ प्रवृत्तिका मनसाय भएका मान्छेहरू प्रवेश गरेका छन्।
को भाइ हो असली जेनजी? भाइ हो असली जेनजी?
म असली जेन्जी हो भन्न खोजेको होइन, मैले असली जेन्जी भनेको छैन।
असली जेन सुन्नु सुन्नु, असली जेनजी को थाहा तपाईँलाई?
असली जेन्जी
असली जेनजी भनेको 12 वर्षदेखि 28 वर्षसम्मको सबै जेनजी हुन्, बुझ्नु भएन?
अनि लिडर चाहिँ को? लिडर चाहिँ को?
लिडर भनेको सुरुमा
तपाईँलाई हामीले सक्कली भनेर कसरी पत्याउने?
सुन्नु सुन्नु, लिडर भनेको सुन्नु,
आधार के छ के भन्नुहोस्? तपाईँ नक्कली पनि हुन सक्नुहुन्छ नि त।
अनि तपाईँहरूलाई कसरी थाहा भयो त यो सक्कली हो भनेर?
लिडर भनेको को थाहा छ? सक्कली भनेको कसरी थाहा भयो?
होइन, तपाईँको
कसरी थाहा भयो?
कसरी थाहा भयो?
अनुहारबाट कसरी थाहा हुन्छ तपाईँ सक्कली नक्कली भनेर?
नै त्यो होइन नि त ब्रदर, म मिडियाकर्मी हो। हामीले देशको लागि योगदान गरेका छौँ, हामीले देशबाट केही पाम्ला भनेर होइन। हामीले छातीमा गोली खाछौँ, हामीले आन्दोलनमा 7 वर्ष
अनि जेनजीको माग के थियो थाहा छ तपाईँलाई?
गोली कहाँ कहाँ लागेको छ भाइ?
अगाडि आन्दोलनमा खुट्टा पनि भाँचेका छौँ। हामी देशको लागि बहुत अग्रसर भएका
गोली कहाँ लाग्यो?
तपाईँको योगदानले कदर गरेका छौँ, सबैले कदर गरेका छ,
मान्छे, तर यो गोली यहाँ लाग्छ नि, के झुट बोल्या हो र? यी गोली लाग्छ नि, खाछु नि गोली यार,
कदर गरेका छ तपाईँको
यो भाइ त हो।
टाउकोमा पनि चोट लाग्छ, पुठामा लट्ठी हानेको छ पुलिसले।
योगदानलाई। तर असली को हो?
उहाँले रिपोर्ट चाहिँ लिएर आउनु भयो, रिपोर्ट।
अनि भ्रष्टाचार गर्ने नेताहरूले हामीले आग लागि लगायो, यो गरे, दुनियाँ कोच जेल कोच्ने गरे, यो गर्ने, रूपान्तरण पनि चाहिने।
अनि
अनि हामीले जसले योगदान गरेको छ उनीहरूलाई जेल कोच्नु पर्छ भनेर फेरि विकृति निकालेका छन्।
अनि भाटभटेनीमा आइसक्रिम चोर्न पाइन्छ त सर?
यो हुन हुँदैन। त्यहाँ झोलेहरूले हो नि यार, हामीले लगाएको हो र झोले पार्टीका झोलेहरूले गरेका हुन्थे,
भाटभटेनीको आइसक्रिम चोर्ने हो त? चाउचाउ चोर्ने हो?
पार्टीका
त्यो पार्टीका झोलेहरूले गरेका हुन्। ल हस् त नमस्कार। यही हो, यो हुन हुँदैन, फेरि आन्दोलन चर्किन्छ फेरि।
पार्टीका झोलेले हो के, बुझ्नुभयो नि? पार्टीका झोलेहरूले हो यो विकास।